हुन्छ मात्र भन गीतको म्युजिक भिडियो सार्वजनिक गर्ने आज कार्यक्रम रहेको छ र यसको निर्देशन हाम्रो निश्चल केसी, इनर्जेटिक डाइरेक्टर निश्चल केसीले गर्नुभएछ। अनि हाम्रो यसमा मोडलिङ भने शिशिर श्रेष्ठ र नम्रता सापकोटाले गर्नुभएको छ। हामीले केही समयपछि उक्त म्युजिक भिडियो हजुरहरूलाई देखाउनेछौँ र हाम्रो निम्तो स्वीकारेर आउनुहुने सम्पूर्णमा म फेरि पनि स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
यस प्रोग्राममा रहनुभएका गीत सङ्गीत प्रेमी सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, यो अडियो सिडी क्यासेट बेच्दै बेच्दै अहिले यो म्युजिकको बिजनेस चाहिँ यसरी एउटा म्युजिक भिडियो बनाएर रिपोर्टर्स क्लबमा सबैजनालाई भेला गरेर हेर्ने खालको डिजिटल बिजनेस चाहिँ अहिले आइसकेको छ। यो चाहिँ परिवर्तन हो गीत सङ्गीतको बिजनेसको। र जनता म्युजिकलाई म धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै राम्रो म्युजिक भिडियो बनाउनु भएको छ, उहाँहरूले राम्रै खर्च गरेको जस्तो लाग्यो मलाई। आजभोलि म्युजिक भिडियोमा खर्च गर्ने चलन छ। कुनै मुभीको गाना बनाउनु पऱ्यो भने त 10-15 लाख 20 लाख रुपियाँको चाहिँ खर्चमा मात्रै गाना बन्छ अहिले। र त्यस्तै गरी आधुनिक गानाहरू पनि निकै खर्च गरेर निकै मेहनत गरेर बन्न थालिसकेको छ अहिले। गीत सङ्गीतको बारेमा भन्नुपर्दा धेरै कुराहरू हुनसक्छ, तर यो कार्यक्रम अलिकति छोटो मिठो बनाउने कुरा उद्घोषकज्यूले पनि गरिसक्नु भएको छ। त्यसैले यो जसले यो जनता डिजिटलले जुन किसिमको कार्यक्रम गर्नुभयो, यो भिडियो जुन देखाउनु भयो हामीलाई, यसलाई असाध्यै म स्वीकार गर्छु। एकदमै राम्रो लाग्यो, यो गीत चाहिँ सफल होस् भन्ने कुरामा उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र गीत सङ्गीतमा एकदमै ठुलो शक्ति हुन्छ। अहिले यो सरकारको झन्डै झन्डै दुई तिहाईको शक्ति पनि यो गीत सङ्गीतसँगै जोडिएको छ। कुनै बेला यो मै पनि एमाले सही पनि एमाले भन्दै गीतहरू जस्ता गीतहरू आए, ती गीतहरूले टोटल राज्यको राजनीतिक शक्तिलाई नै दुई तिहाई बनाउनसम्म मलजल गरेको छ। त्यसैले यो गीत सङ्गीतमा ठुलो शक्ति हुन्छ। त्यसैले यसको लगानीकर्ता, यसको स्रष्टा सर्जकलाई संरक्षण गर्नुपर्ने चाहिँ हामी सबैको दायित्व हो।
मायाको चिन्ह ल्याइदिन आइदिनु होला।
ए अहिले देखेँ हो कि।
त्यसै गरी निर्देशक, गीतका निर्देशक निश्चल केसीजीलाई पनि मायाको चिन्ह। यस गीतका सम्पादक यो यति राम्रो बनाउनु भएको छ अमृत चापागाईलाई पनि म यो मायाको चिन्ह लिनको लागि आग्रह गर्दछु। अघि शुभकामना दिन जानुभएको छ हाम्रो बी पाण्डे सरलाई पनि मायाको चिन्ह लिइदिनु हुन आग्रह गर्दछु। यो म्युजिक भिडियोमा विशेष गरेर नृत्यमा सहयोग गर्ने हुने एउटा टिम छ, बी गोर्खाली बोइज। यो भिडियोमा विशेष उहाँहरूको मेहनत छ, त्यो टिमबाट आइदिनु हुन, आएर मायाको चिन्ह ल्याइदिनु हुन आग्रह गर्दछु। गोर्खाली बोइज टिमको तर्फबाट
राम्रै लागेको।
किन उता फर्केको?
राम्रै मिलाएर गरेको छ।
गीतका कोरियोग्राफर राहुल बराइलीजीलाई पनि मायाको चिन्ह ल्याइदिनु हुन आग्रह गर्दछु। त्यसै गरी जनता डिजिटल प्रणालीमा रहेर कोरियोग्राफर गर्दै आउनुभएका माला मगरलाई पनि
राम्रो छ, हिट हुन्छ।
मायाको चिन्ह ल्याइदिनु हुन आग्रह गर्दछु। माला मगर।
सङ्गीतकार विशाल निरौलाजीलाई पनि मायाको चिन्ह ल्याइदिनु हुन आग्रह गर्दछु। गायक एवं यो म्युजिक भिडियो बनाउँदा सहयोग गर्ने हुने विशाल विप्लव खड्काज्यूलाई पनि मायाको चिन्ह ल्याइदिनु हुन आग्रह गर्दछु। र यो म्युजिक भिडियोको समाचार लेखेर प्रचार प्रसार गर्ने सुरुदेखि सहयोग गर्ने यो कार्यक्रमको पनि आयोजक मध्येका एकजना पत्रकार कृष्ण पहाडीजीलाई पनि मायाको चिन्ह ल्याइदिनु हुन आग्रह गर्दछु। यो कार्यक्रमको आयोजना गर्दाखेरि सहयोग गर्नुभयो, विशेष उहाँको भूमिका छ। र जनता डिजिटलका अध्यक्षद्वारा हाम्रा प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गरेर स्वागत गर्न हुन आग्रह गर्दछु। यो तपाईँले पढ्ने चित्त छैन होइन। र प्रमुख अतिथि र हाम्रा यो कार्यक्रमका अध्यक्षज्यूलाई हाम्रो नेकपा सल्यानका जिल्ला सदस्य एवं सल्यान काठमाडौँ जनसम्पर्क समितिका अध्यक्ष श्री नवीन बुढाथोकीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरेर स्वागत गर्न हुन आग्रह गर्दछु।
पुरानो मित्र मान्छे। मञ्चमा आसीन अतिथिगणहरू, वास्तवमा यो जनता डिजिटलबाट चाहिँ कार्यक्रममा बाट यो विमोचन कार्यक्रम चाहिँ आज जुन गरिएको छ, मलाई उहाँहरूले चाहिँ निमन्त्रणा गर्नुभयो। अलिकति म ढिलो भएँ, 12:30 भनेको थिएँ। अब यो नेपालको के हुन्छ भने जामसामले पनि गर्दाखेरि अलिकति तनाव भएको कारणले म ढिलो आए पनि म क्षमा प्रार्थी माग्दै यस कार्यक्रमका जुन आयोजना गरेको जनता डिजिटल प्रोग्रामले यो
हेलो हेलो।
तिमी हुन्छ मात्र भन भन्ने जुन यो विमोचन यो म्युजिकलाई चाहिँ एउटा भिजुअल हामीले पनि हेऱ्यौँ र वास्तवमा भन्ने हो भने नेपालको चाहिँ कला संस्कृतिमा नेपालले हामी 4036 पढ भनेर चाहिँ हिजो पृथ्वीनारायण शाहले भनिरहँदाखेरि पनि हामी जो जो जस्तो ठाउँमा मेची महाकाली उत्तर दक्षिण सबैमा बसेका नेपालीहरूको एउटै कुरा के छ भने यो कला संस्कृतिलाई सधैँ जगेडा गर्दै नेपालको चाहिँ नेपालबाट विश्व मानचित्रलाई चिनाउने कुरामा हाम्रो कल्चर संस्कृतिलाई जगेडा गर्ने कुरामा आज जुन किसिमको चाहिँ कला संस्कृति आएको छ, चाहे जुनसुकै जातको होस्, चाहे मैथिली होस्, भोजपुरी होस्, तामसालिङ होस्, नेवारी होस्, जेसुकै होस्, त्यो कल्चर संस्कृतिले चाहिँ नेपालको लागि चिनाउने, विश्व सामु चिनाउने जुन कला संस्कृतिलाई अगाडि बढाउने कुरामा नेपाल सरकारले र हामी सदियौँदेखि लागेका सबैले चाहिँ यसलाई प्रोत्साहन गर्नुपर्छ।
हजुर हजुर दिनेश। ए अँ कहाँ छौ? ए 5:30 बजीको टिकट हो, छिटै आएँ। म त अब यहाँ एउटा कार्यक्रम भ्याइछ रिपोर्टर्समा छ, कार्यक्रम भ्याएर लगत्तै गइहाल्छु अफिसतिर। त्यही तिमी 4:30 बजीतिर आउन। ए ल ल, अनि आएर कल गर है।
र यो कार्यक्रममा मलाई आग्रह गर्ने आयोजक कमिटी साथीहरूले मैले के बुझेको छु भनेदेखि कला संस्कृतिको प्रेमी पनि म पनि हो। कला संस्कृति तपाईँ भन्नुहुन्छ कुनै पनि ठाउँमा एकदमै जिन्दगीको दुःख होस् सुख होस् जुनसुकै ठाउँमा होस्, कला र संस्कृतिले एउटा चाहिँ गीत सङ्गीतले के गर्छ भने मान्छेलाई एउटा जुनसुकै तनाव होस्, जुनसुकै एउटा चाहिँ फ्रस्ट्रेसन होस्, त्यसमा चाहिँ आनन्द दिन्छ। र यो विमोचन गर्न पाउँदाखेरि र मलाई यहाँ प्रमुख अतिथि बनाउँदै गर्दाखेरि म आयोजक कमिटी र यो तिमी मात्र हुन्छ भन भन्ने गीतको चाहिँ आज मैले अहिले यहाँ भिजुअल पनि हेरेँ।